कलर होइन, बबाल खाने होइन, रायोको सागसँग पसिरहेको छु टक्क लाएर होइन, रायोको साग आमालाई वा आथा त पोलो क्या हो मलाई नो आमा बिस्तारो खानुहोस्। राम्रो भयो लु।
यो मै पनि चच्ची।
मै पनि चम्चीले हानेको
मेरो अलिक हात काटेको छ।
कस्तो भयो भन्ने हुनुहुन्छ।
दामी छ दामी।
साह्रै मिठो साग पनि। हाम्रो बिराली पनि छ यहाँ। ल बिरालीलाई है जाने गएको होइन, त्यो सुँगुरको करङ बाबाल मिठो। ल आइज यता आऊ, यता यता। भात खाने, मासु खाने, हड्डी खाने होइन, बबाल। हेलो गाइज, गुड मर्निङ है। आज घाम लागिरहेको छ टक्क बबाल होइन, हिमालहरू पनि देख्न सकिन्छ। अनि आजको ब्लग बनाएको चाहिँ दिङ्ला बजार जाँदैछु, टक्क लाएर च्वातेको मासु लिनु, सुँगुरको मासु। घाम पनि उडाइरहेको छ होइन, सनराइज भइरहेको छ। अनि हामी जाँदैछौँ। हाम्रो दिङ्ला बजार यस्तो देखिन्छ। हिमालहरू पनि बबाल देखिरहेको छु।
अरूलाई त्यो एउटा खोइटा टाउको आउनु हाल त किन दिन्थ्यो त मलाई? त्यो त परिगयो नि। आधी किलो दिन्छु।
आज च्वातेको मासु ल्याएको छु है, टक्क 2 केजी। अब खानुपर्ने हुन्छ दामी तरिकाले। यस्तो छ होइन, बबाल करङवाला वाला करङ, यो टुक्रा पारेको बोक्नु अप्ठ्यारो हुन्छ भनेर यो करङ त्यो दामी हुन्छ क्या बबाल। अब यसलाई म धोएर भेट्ने छु है। यो चाहिँ खुर्किनु पर्ने हुन्छ सिनिक्क। बजारको मासु चाहिँ हामी धुने गरेर खाने गरेका छौँ है, धोएर बबाल हुन्छ नि त यो करङको, सुँगुरको करङको। अब टक्क लाएर धोइसकेर म भेट्छु। फाइनल्ली धोइसकेँ है, टक्क धोएर यस्तो सिनिक्क पारेँ होइन, भुत्ला सुत्ला फ्यालेँ। अनि बबाल करङको बबाल मिठो हुन्छ नि त, दामी बनाएर खानुपर्ने हुन्छ। टक्क लाएर मासु काट्नु गइरहेको छु है, करङ बबाल खानुपर्ने हुन्छ। करङ हो नि त यो, बबाल करङ मिलाएर काट्नुपर्ने हुन्छ मासु टक्क लाएर बबाल काट्छ नि त यसलाई करङ।
करङ यो पनि काट्नुपर्ने हुन्छ टक्क लाएर होइन। बवाल हुन्छ करङको मासु। यो त के भन्नुको लागि रातो सेतो रातो सेतो भएको त एकदम दामी हुन्छ क्या। बवाल तरिकाले पर्ने हुन्छ टक्क लाएर। फाइनल्ली काटिसक्यो मासु। यो त भरे खानुपर्ने हुन्छ यति। कराई बसाउनु पर्ने हुन्छ दामी त। अब सुँगुरको मासु लगाउनु पर्ने हुन्छ। म तेल लगाउँदिनँ, यसैबाट निस्किन्छ अहिले बोसोबाट। दामी तरिका दामी करङ बनाएर खानु नि त रायो सागसँग, टक्क रायोको सागसँग बवाल मिठो हुन्छ नि त करङ, सुँगुरको करङ। अहिले म तेल निस्केपछि प्याज लगाउँछु म। करङको बवाल मिठो हुन्छ। यो त भान्से हुँदा जहिले पनि एउटा पोखिन्छ है, के हो मेरो त एउटा एउटा पोखिरहेको हुन्छ। यो त त्यो हो नि होइन। कागतीको अचार पनि त बवाल छ, दामी हुँदैछ। पछि बवाल मिठो हुन्छ नि त यो, बवाल तातिँदैछ। ए तेल पनि निस्किँदैछ, यो तेल हेर्नु होला, तेल निस्केको तेल है। अब प्याज लगाइदिन्छु म। त्यो गरेपछि चाहिँ प्याज पनि खरिन्छ, मासु पनि ठिक्क भइरहेको छ क्या। अब नुन लगाउनु पर्ने हुन्छ। ओ बाबा नुन लागेन भने थपेर खाने। बवाल पाक्दैछ है, हेर्नु होला तेल निस्किँदैछ है। यो तेल बढी भएको चाहिँ निकाल्नु पर्ने हुन्छ। टक्क लगाएर बवाल खराएर होइन अब साग लगाउनु पर्ने हुन्छ है त। टक्क लगाएर धेर अब बिल्छ होइन, रातो रातो हुँदैछ। यो तेल बढी भएको चाहिँ निकाल्नु पर्ने हुन्छ। टक्क लगाएर त्यो तेललाई त मारिहाल्छ है, यत्रो खाइसक्यो भने त्यो तेल हुन्छ।
तेल पनि निकालिसक्यो। अब यति चाहिँ चाहिन्छ है, टक्क लाएर होइन हल्का पानी थप्छु। यो आफ्नै बारीको रायोको साग हो, बबाल हुन्छ। त्यो लामा लामा काटेर हाल्नुपर्छ होइन, बबाल मिठो हुन्छ क्या लामा लामा। अब हाल्नुपर्ने हुन्छ एकछिनमा। बबाल पाक्दैछ है, टक्क लाएर। अब एकछिनमा साग लगाउँछु म। पहिला मरमसला चाहिँ लगाइदिइहाल्नु पऱ्यो। मरमसलाहरू अदुवा लसुन होइन मसला यति मात्रै लगाएको छु। अब बबाल मिठो हुन्छ क्या यतिले। अर्ग्यानिक होइन, गाउँघरको टक्क लाएर सुँगुरको करङ र रायोको साग बबाल हुन्छ नि त। बबाल छरियो होइन। अब टक्क लाएर साग पनि लाउनु पर्ने हुन्छ यहाँ। यो रायोको साग हाम्रो त्यसरी लाउने हो, दामी मिठो हुन्छ नि त। धेरै पकाएको पनि मिठो हुँदैन, नष्ट भइहाल्छ होइन भिटामिनहरू। बिस्तारो चलाउनु पर्ने हुन्छ। सानो भएछ कराई। बबाल बबाल तरिकाले खाने हो, टक्क लाएर होइन, बबाल मिठो हुन्छ नि त। आगोमा पकाएको एकदम मिठो हो फेरि, अर्ग्यानिक स्टाइलमा हो, दामी। ल बबाल साग त अनि घटी गर्ने अघि त भरि है, टक्क लाएर अब बबाल पाएको बबाल तरिकाले। अब हल्का रस लगाइदिन्छु अनि भात खाने हो, बबाल करी होइन। रायोको सागसँग बबाल मिठो हुन्छ। यति नै हो, धेरै मिठो हुँदैन। यो उम्लियो, अब उतार्नु पर्ने हुन्छ। टक्क लाएर होइन बबाल खाने होइन रायोको सागसँग दामी। अब पछिङ्गिरहेको छु टक्क लाएर होइन। रायोको साग आमालाई वा आथा त पोलो क्या हो मलाई। नो आमा बिस्तारै खानुहोस्। सकिन्छ लु हाम्रो लु
यो मै पनि दे. ए दामी छ दामी।
कस्तो छ त? मै पनि
चच्ची
है डल्लो खोर्सानीसँग होइन टक्क। मलाई यता म नखाने, तिमीलाई त
यो यो त्यो मेरो।
यो मलाई पो हो, यो हो नि त। ल कस्तो भयो त भन्छ लु
सफामै त है पहिला।
हातले खानुपर्ने, कहाँ चम्चीले खाने भयो?
मेरो अलिक हात यो काटेको छ।
कस्तो दामी।
दामी छ, दामी।
घुमिरहेको छ आमा।
ल अब हामी टक्क काका भतिज हान्दैछौँ होइन, चुवाचेको मासुसँग करङको सुँगुरको करङ होइन, टक्क लाएर। ओ एउटा क्याप्चर गर त फोटो। कस्तो भयो त आमाले पनि मिठो भयो भन्ने हुनुहुन्छ, साह्रै मिठो साग पनि। हाम्रो बिराली पनि छ यहाँ। ल बिरालीलाई है जानु गएको होइन, त्यो सुँगुरको करङ बाबाले मिठो। ल आइज यता आऊ, यता यता। भात खाने, मासु खाने, हड्डी खाने होइन, बाबाल एकदम भातै खाने हाल्यो। रायोको सागो पनि यस्तो मिठो छ बबाल। कस्तो लाग्यो?
दामी छ।
सुँगुरको मासु पनि मिठो होइन।
रायोको भन्दा सुँगुर चाहिँ मिठो हुन्छ नि त अलिक।
आइज खाइनुहोस् त भात। आमा धुप्ले र लाप्रे जस्तो पो हुँदो रहेछ। यसले भेट्यो भने त डर चिलाउँछ नि त है। ल सानो खालको धुप्लेलाई साह्रो चिलाउँछ।
म्याम लगाइदिनु पर्छ
अहिले छ।
म लगाइदिनु अहिले।
है।
छ।
आमा तपाईँलाई
है सबै आमा के पुगेन मासु लगाइनु मैले भयो तपाईँ भात हालेर बिरालो ल बाबा खानु भात अरे बबाल खाइसक्यो। कस्तो भयो त दिङ्लाको सुँगुरको मासु?
दामी दामी मिठो भयो।
दामी।
मासुभन्दा पनि साग चाहिँ मिठो भयो।
ओझा पनि दिउँ। यहाँ आऊ आऊ, यहाँ खाने के खानु? नकराउनु न एकछिन, यहाँ कोतार छ है कराउनाहरू होइन, कोतार छन् पो है। भातै खाँदैन, खालि हड्डी र मासु मात्रै खोज्छ। त्यो तल झर, तल झर, तल। हो यहाँ भात छ, मासु छ, हड्डी हड्डी मात्रै खोज्छ झर। थाला खाँदैन, थाला अड्किँदो रहेछ क्या। ल हामीले त बल्ल खाइसक्यौँ। आजलाई यति नै भन्दै bye bye, see you next vlog है त।